दुई आँखी भौं त तयार छन्, तरबार पो किन चाहियो? तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो? दुई आँखी भौं त तयार छन्, तरबार पो किन चाहियो?
केही स्रष्टाका रचना, केही द्रष्टाका गजलका शेर, काफिया अनि रिदमका कुरा।
गाह्रो होला नयाँ परिवेश सँग जुझ्न तपाईलाई, मन होला परिवर्तन सँगै लान तपाईलाई। गाह्रो होला नयाँ परिवेश सँग जुझ्न तपाईलाई।
भोगाई र गराईको आपसी सम्मिश्रण, यो हो कार्यक्रम साहित्यको अनल।
कार्यक्रम साहित्यको म कार्यक्रम प्रस्तुता तपाईको आत्मीय स्पन्दन अनिल अनलको साथमा गजलीय कार्यक्रम साहित्यको अनल, साहित्यको अनल। नमस्कार, अभिवादन, शुभ समय र सही साथ। हजुर, एउटा नौलो शैली अनि नौलो स्वर तपाईहरूकै मनभित्रका तरंगलाई सुटुक्क उतारेर तपाईहरूलाई नै सुनाउने यो हो कार्यक्रम साहित्यको अनल। अनि म कार्यक्रम प्रस्तुता तपाईको आत्मीय स्पन्दन अनिल अनल तपाईहरूमाझ उपस्थित भइसकेको छु। आँखासँग मिठो सपना हुन्छ, आँखासँग मिठो सपना हुन्छ, जब मुटुभित्र एकजना हुन्छ, आँखासँग मिठो सपना हुन्छ। धोका पाएकै हो मैले प्रेममा, धोका पाएकै हो मैले प्रेममा, कहाँ त्यसै गजल रचना हुन्छ, आँखासँग मिठो सपना हुन्छ, जब मुटुभित्र एकजना हुन्छ। पहिले उनी हुन्थिन् मेरो साथमा, पहिले उनी हुन्थिन् मेरो साथमा, तर अचेल उनको सम्झना हुन्छ, आँखासँग मिठो सपना हुन्छ, जब मुटुभित्र एकजना हुन्छ। कुनै दिन गुलाब हातमा दिएथे, कुनै दिन गुलाब हातमा दिएथे, अहिले मनमा नै कामना हुन्छ, आँखासँग मिठो सपना हुन्छ, जब मुटुभित्र एकजना हुन्छ। नभेटेकै बेस अब भेट्दा सायद, नभेटेकै बेस अब भेट्दा सायद, उनको सिउँदोमा गहना हुन्छ, आँखासँग मिठो सपना हुन्छ, जब मुटुभित्र एकजना हुन्छ। स्रष्टा घनश्याम पथिकलाई गजलको लागि धेरै धेरै धन्यवाद। घनश्यामजीको वियोगमा रचित गजलका शेरपछि अर्का स्रष्टाका गजलका शब्दहरू। निर्धा निमुखाको नारा बनेर आउला, निर्धा निमुखाको नारा बनेर आउला, पर्ख सौर पानीको तारा बनेर आउला, निर्धा निमुखाको नारा बनेर आउला। सहरतिर तिम्रो जस्तो महल छैन मेरो, सहरतिर तिम्रो जस्तो महल छैन मेरो, झर्दा सौर पानी सर्वहारा बनेर आउला, निर्धा निमुखाको नारा बनेर आउला। दुःख माथि दुखीलाई डस्ने तिम्रो बानी, दुःख माथि दुखीलाई डस्ने तिम्रो बानी, म भिर्दा दुःखको सहारा बनेर आउला, निर्धा निमुखाको नारा बनेर आउला, पर्ख सौर पानीको तारा बनेर आउला। भोक चर्को भण्डारी र ठोटनेतिर, भोक चर्को भण्डारी र ठोटनेतिर, पर्ख म भोकाको सहारा बनेर आउला, म फिर्दा दुःखको सहारा बनेर आउला। दुख्यो मातृभूमि सोच्ने यहाँ कोही छ, दुख्यो मातृभूमि सोच्ने यहाँ कोही छ, सौर पानी म सुखको बहारा बनेर आउला, पर्ख म भोकाको सहारा बनेर आउला, निर्धा निमुखाको नारा बनेर आउला, पर्ख सौर पानीको तारा बनेर आउला। गजलकार ईश्वर ढकाललाई आफ्नोपनको न्यानो ढाडसले भरिएको यी गजलका लागि धेरै धेरै धन्यवाद। आफ्नो गाउँ ठाउँ छोडेर टाढा गए पनि आफ्नोपनको एउटा रोगै लाग्दछ। भइन्जेल त्यही कुराले महत्व पाउँदैन, आफूबाट टाढा भएपछि त्यसको महत्वको असीमितता पाइन्छ। कार्यक्रम साहित्यको अनलमा अब तपाई स्रष्टाका गजलका काफिया र शेरको पालो। विश्वासको भरोसाले पुग्छ कहिलेसम्म, विश्वासको भरोसाले पुग्छ कहिलेसम्म, सोचिरहेछु यो छाती दुख्छ कहिलेसम्म, विश्वासको भरोसाले पुग्छ कहिलेसम्म। किनारामा रुँदैछौ भरे छाक सम्झिएर, किनारामा रुँदैछौ भरे छाक सम्झिएर, वर्षातको खहरे भेल सुक्छ कहिलेसम्म, विश्वासको भरोसाले पुग्छ कहिलेसम्म। किन चुक्यो यौवनमा कति डग्यो भन सबै, किन चुक्यो यौवनमा कति डग्यो भन सबै, साँचो कुरा लुकाएर लुक्छ कहिलेसम्म, वर्षातको खहरे बेल सुक्छ कहिलेसम्म।
मौन हुँदा हरेक पटक आफ्नो विरुद्धमा, मौन हुँदा हरेक पटक आफ्नो विरुद्धमा, चुनौतीको वज्रपातले चुट्छ कहिलेसम्म, साँचो कुरा लुकाएर लुक्छ कहिलेसम्म। तमाम यी अभाव पूर्ति गर सरकार, तमाम यी अभाव पूर्ति गर सरकार, खौलो खन्ने अर्को पक्ष भोग्छ कहिलेसम्म, चुनौतीको वज्रपातले चुट्छ कहिलेसम्म, विश्वासको भरोसाले पुग्छ कहिलेसम्म, सोचिरहेछु यो छाती दुख्छ कहिलेसम्म। स्रष्टा मौसम भण्डारी क्यानभासका यी रचनाका लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँका शब्दमा आफ्ना अधिकारहरू प्राप्ति गर्न गाह्रो भएको र अधिकार हनन गर्नेलाई खबरदारी गरिएको आभास हुन्छ। स्रष्टा क्यानभासपछि अर्का स्रष्टालाई यहाँ जोड्न चाहन्छु। मैले तिमीलाई जुनसँग दाँजेर हेरे, मैले तिमीलाई जुनसँग दाँजेर हेरे, बहुमूल्य लाग्यो सुनसँग दाँजेर हेरे, मैले तिमीलाई जुनसँग दाँजेर हेरे। कतै कालो मिश्रण देखिन्छ कि भनी, कतै कालो मिश्रण देखिन्छ कि भनी, साह्रै सेतो लाग्ने चुनसँग दाँजेर हेरे, बहुमूल्य लाग्यो सुनसँग दाँजेर हेरे। चिन्नलाई गाह्रो भए झैँ लाग्यो मलाई, चिन्नलाई गाह्रो भए झैँ लाग्यो मलाई, केही नपाउँदा कहिले काहीँ बैगुनसँग दाँजेर हेरे, मैले तिमीलाई जुनसँग दाँजेर हेरे। कहीँ कतै त श्वेत चिजमा धब्बा हुन्छ, कहीँ कतै त श्वेत चिजमा धब्बा हुन्छ, त्यसैले त्यो कालो घुनसँग दाँजेर हेरे, केही नपाउँदा कहिले काहीँ बैगुनसँग दाँजेर हेरे। सबै सामु फैलिएर हिँड्ने आदत हो कि, सबै सामु फैलिएर हिँड्ने आदत हो कि, आँगनभरि फिजाएको बिस्कुनसँग दाँजेर हेरे, त्यसैले त्यो कालो घुनसँग दाँजेर हेरे। ठेगान नभएको प्रकृति झैँ लाग्यो किन, ठेगान नभएको प्रकृति झैँ लाग्यो किन, क्षणभरमा बदलिने मनसुनसँग दाँजेर हेरे, आँगनभरि फिजाएको बिस्कुनसँग दाँजेर हेरे। खिन्न मनभरि ठूलो बोझ थियो ममा, खिन्न मनभरि ठूलो बोझ थियो ममा, तैपनि आनन्द पाउन धुनसँग दाँजेर हेरे, क्षणभरमा बदलिने मनसुनसँग दाँजेर हेरे। अस्वस्थ भई म शय्यामा छटपटाउँदाखेरि, अस्वस्थ भई म शय्यामा छटपटाउँदाखेरि, मेरो जीवन बचाउने खुनसँग दाँजेर हेरे, तैपनि आनन्द पाउन धुनसँग दाँजेर हेरे, मैले तिमीलाई जुनसँग दाँजेर हेरे, बहुमूल्य लाग्यो सुनसँग दाँजेर हेरे। लालु छेत्री कोकिल, भरतपुर महानगरपालिका 25, शुक्रनगर चितवन, हाल काठमाडौँ 6, बागमती नगर सुविधा बस्तीका स्रष्टालाई आफ्ना यी अमूल्य शब्दको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रोता साथीहरू, साहित्यको एक पाटो गजल, गजलको गन्तव्य र यात्राको कार्यक्रम साहित्यको अनलमा फेरि पनि स्वागत गर्दछु। स्वागतका शब्दसँगै गजलका शब्द परिकार पस्कन चाहन्छु। कस्तो होला तिमी छेउ पर्दाको त्यो दिन, कस्तो होला तिमी छेउ पर्दाको त्यो दिन, हात थामे मिठा कुरा गर्दाको त्यो दिन, कस्तो होला तिमी छेउ पर्दाको त्यो दिन। वसन्तको बहारमा मुहार चम्किँदा, वसन्तको बहारमा मुहार चम्किँदा, ओठबाट मुस्कान्ती झर्दाको त्यो दिन, कस्तो होला तिमी छेउ पर्दाको त्यो दिन। आँखा छोपी लुका मारी खेलेको सम्झिँदै, आँखा छोपी लुका मारी खेलेको सम्झिँदै, थोरै लाज मानी पर सर्दाको त्यो दिन, कस्तो होला तिमी छेउ पर्दाको त्यो दिन। बाबा आमा रिसाए नि फरक पर्दैन, बाबा आमा रिसाए नि फरक पर्दैन, मुटु साटी सातै खोली तर्दाको त्यो दिन, थोरै लाज मानी पर सर्दाको त्यो दिन। जन्ती बिनै रातो सारी चौबन्दी लगाई, जन्ती बिनै रातो सारी चौबन्दी लगाई, मन्दिरमा तिम्रो सिउँदो भर्दाको त्यो दिन, कस्तो होला तिमी छेउ पर्दाको त्यो दिन, हात थामी मिठा कुरा गर्दाको त्यो दिन। आशंका उपाध्याय स्रष्टालाई गजलको लागि धन्यवाद दिन चाहन्छु। प्रेममा पर्दा आउने पहिलो क्षणको कल्पनामा सृजित गजलका शेरपछि अर्का स्रष्टाका गजल यहाँ। आज उसकै बारे कहानी लेखे, आज उसकै बारे कहानी लेखे, गरेको घातको निशानी लेखे, आज उसकै बारे कहानी लेखे। उसको चरित्रको पर्दाफास गराएर, उसको चरित्रको पर्दाफास गराएर भएको थियो जे जे बदनामी लेखे, गरेको घातको निशानी लेखे। हृदयको जलन कम गर्न केही, हृदयको जलन कम गर्न केही, गरेको गल्ती नादानी लेखे, भएको थियो जे जे बदनामी लेखे। भएका छौ बदनाम उनकै कारण, भएका छौ बदनाम उनकै कारण, को हो तिम्रो त्यो दिवानी लेखे, गरेको गल्ती नादानी लेखे। निसन्देह उसले घात गरेको भए, निसन्देह उसले घात गरेको भए, इतिहासमा उसको शैतानी लेखे, को हो तिम्रो त्यो दिवानी लेखे। साटफेर गर्यो जसले त्यो मुटु, साटफेर गर्यो जसले त्यो मुटु, कतिमा बिक्यो ऊ लगानी लेखे, इतिहासमा उसको शैतानी लेखे। हरि गौतम अर्घाखाँची खन्दह 3 हाल भारतमा बस्नुहुने स्रष्टालाई सृजनाको लागि धेरै धेरै धन्यवाद। चोखो मायामा गरेको खेलबाडको प्रतिशोधमा डुबेर शब्द संकलन गर्नुभएको गजलपछि अर्का गजलकारलाई यहाँ जोड्दछु। दिलमा बसेर दिल दुखाएर गई, दिलमा बसेर दिल दुखाएर गई, अनि आँसुको मुहान फुटाएर गई, दिलमा बसेर दिल दुखाएर गई। हँसाउने रमाउने हजार छन् यहाँ, हँसाउने रमाउने हजार छन् यहाँ, तर एउटै मान्छेले रुवाएर गई, अनि आँसुको मुहान फुटाएर गई। यति धेरै चोट दिई चोटमाथि उसले, यति धेरै चोट दिई चोटमाथि उसले, र त चोटले ती चोट भुलाएर गई, दिलमा बसेर दिल दुखाएर गई। माया नगरेकी हैन औधी गर्थे मलाई, माया नगरेकी हैन औधी गर्थे मलाई, थाहा छैन कसरी मन बुझाएर गई, र त चोटले ती चोट भुलाएर गई। तिमी बिना मर्छु भन्थी भन्दिन धोका दिई, तिमी बिना मर्छु भन्थी भन्दिन धोका दिई, साथ छोड्नुको कारण लुकाएर गई, थाहा छैन कसरी मन बुझाएर गई, दिलमा बसेर दिल दुखाएर गई, अनि आँसुको मुहान फुटाएर गई। सर्जक रामकुमार धिमाल, ठेगाना बर्दिवास 3 महोत्तरी, हाल हेटौँडा बस्ने सर्जकलाई गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गाँठो नपारी फुकेको नाता, गाँठो नपारी फुकेको नाता, खुन नझारी दुखेको नाता, गाँठो नपारी फुकेको नाता। युद्ध त यहाँ भएको छैन, युद्ध त यहाँ भएको छैन, बाजी नहारी झुकेको नाता, खुन नझारी दुखेको नाता। मौनता वाक्य हानेको हाने, मौनता वाक्य हानेको हाने, जिउँदै नमारी लुकेको नाता, गाँठो नपारी फुकेको नाता। मोथेर दही फालेर मोही, मोथेर दही फालेर मोही, नौनी झैँ खारी टुटेको नाता, जिउँदै नमारी लुकेको नाता। गरिब ठानी गरेर घृणा, गरिब ठानी गरेर घृणा, खोली त्यो तारी छुटेको नाता, गाँठो नपारी फुकेको नाता, खुन नझारी दुखेको नाता। गजलकार गरुवाली तारालाई गजलका शेरको लागि धेरै धेरै धन्यवाद छ। आफ्नो नाताको तौलको बारेमा चर्चा गर्नुभएको गजलपछि कार्यक्रमको अन्तिम पलमा अर्का स्रष्टालाई जोड्न आतुर छु। यहाँ स्रष्टाको परिचय बिना नै शब्द साभार गर्दैछु, जुन यस्तो छ। सम्झेर रातमा लेखिएको त्यही गजल अन्तिम थियो, सम्झेर रातमा लेखिएको त्यही गजल अन्तिम थियो, डुबेर यादमा लेखिएको त्यही गजल अन्तिम थियो, सम्झेर रातमा लेखिएको त्यही गजल अन्तिम थियो। नलेखौं भन्थे मिठो मिठो वचन सम्झिएर, नलेखौं भन्थे मिठो मिठो वचन सम्झिएर, तिम्रै दबावमा लेखिएको त्यही गजल अन्तिम थियो, सम्झेर रातमा लेखिएको त्यही गजल अन्तिम थियो। तिमी र म कुनै पल रुझिरहने ठाउँमा, तिमी र म कुनै पल रुझिरहने ठाउँमा, एक्लै वर्षादमा लेखिएको त्यही गजल अन्तिम थियो, तिम्रै दबावमा लेखिएको त्यही गजल अन्तिम थियो। रातभरि सपनीमा तिमीलाई देखेपछि, रातभरि सपनीमा तिमीलाई देखेपछि, शुभ प्रभातमा लेखिएको त्यही गजल अन्तिम थियो, एक्लै वर्षादमा लेखिएको त्यही गजल अन्तिम थियो। अन्तिम गजलका रूपमा साभारित स्रष्टाको परिचय पाउन नसकेकोमा क्षमा माग्दै र स्रष्टालाई धन्यवाद दिँदै आजको बसाइबाट छुट्टिन चाहन्छु।